यस साप्ताहिक सत्सङ्गमा श्रद्धा भाव लिएर पाल्नुहुने उनै परमपिता परमात्माको नाम जय श्री सच्चिदानन्द शब्दले अभिनन्दन टक्राउँदै हजुरहरूको समक्षमा म क्षणभरको निमित्त खडा भएको छु। र यहाँहरूले धेरै अगाडिदेखि नै हाम्रा भाइ बहिनीहरूले यति मिठा मिठा भजनहरू हामीलाई पसिसक्नु भएको छ र भनेको छ बुझ्नेलाई इसारै काफी भने झैँ। हेर्नुहोस्, जुन भजनहरू छ यति मार्मिक छ, यति गहिराई छ र यो भजनको शब्द शब्दले तपाईँ हामीलाई घचघचाइरहेको हुन्छ। र अहिले पनि हामीले भर्खर एउटा भजन सुनेको थियौँ, आउँछु भन्थे कलियुगमा कृष्णजीले गीतामा, आए भनी कसरी चिन्ने यसै घोर कलियुगमा। र हेर्नुहोस्, हर युगमा महान पुरुषहरू आउँछन्। यदा यदा हि धर्मस्य ग्लानिर् तत्थानं भारत अभ्युत्थानं धर्मस्य तदात्मानं सृजयनं धर्म संस्थापनार्थाय सम्भवामि युगे युगे। हेर्नुहोस्, हर युगमा महान पुरुषहरू आउँछन्। किन आउँछन् भन्दाखेरि दुर्जनको नाश गर्न र साधु सन्तको रक्षा गर्न। दुर्जन भन्दा को दुर्जन भन्दाखेरि तपाईँ हामीमा काम, क्रोध, लोभ, मोह, ईर्ष्या, यी जुन पाँच तत्त्व छ र यो पाँच तत्त्वले तपाईँ हामीलाई कहिल्यै पनि भक्तिमा अगाडि बढ्न दिँदैन। कहिल्यै पनि तपाईँ हामीलाई भक्तिमा राम्रो शुभ कार्यमा हामीलाई अगाडि बढ्न दिँदैन। किन भन्दाखेरि हामीलाई यो कुरोले हामीलाई विघ्न बाधा दिइरहेकै हुन्छ। तपाईँ हामी विचार गरौँ, हामी यहाँ यति भाग्यमानी छौँ, जतिले यो सत्सङ्ग आजको सत्सङ्गलाई भाग्यमा थियो त्यतिजना मात्रै हामी यहाँ उपस्थित भयौँ। किन भन्दाखेरि हामीमा यतिमा मात्रै यो भाग्य थियो यो सत्सङ्ग आजको सत्सङ्ग सुन्नलाई। र त्यसै कारणले गर्दाखेरि के भन्दाखेरि सत्सङ्ग भनेको ठुलो भाग्यले मात्रै पाइन्छ। दुई कुरो ठुलो भाग्यले पाइन्छ अरे। के भन्दा एक सत्सङ्ग र एक मान्छेको चोला, जुन यो मानुष्य चोला, यो मानुष्य चोला पाउनको लागि उहिले हाम्रा देवी देवताहरू पनि लालायित हुन्थे अरे। तपाईँ हामीले सुनेका पनि छौँ। हाम्रो विचार गरौँ, तपाईँ हामी धामी लाउँदा धामीले कसरी बोक्छ भन्दा किन बोक्छ भन्दाखेरि उसमा कुनै भूत प्रेत आत्मा आएर ऊ बोल्छ, म यस्तो, म त्यस्तो, म यस्तो गर्ने त्यस्तो गर्ने भनेर ऊ बोल्छ। भनेपछि उसले पनि यो मान्छेको चोला पाउनुलाई यति लालायित छ। तर हामीले त यो मान्छेको चोला पाएको छौँ र यो मान्छेको चोला पाउँदै नै हामीले त्यो ईश्वरको दर्शन गरौँ, त्यो साक्षात्कार गरौँ। भोलि भनेको तपाईँ हाम्रो मृत्यु अवश्य छ र यो संसारबाट जानुभन्दा अगाडि जुन हामीले यो संसारमा आएको छौँ, हाम्रो लक्ष्य के हो भन्दाखेरि ईश्वरलाई प्राप्ति गर्न हो। साधन धाम मोक्ष गरिद्वारा पाइन जेही परलोक सवर। मान्छेको शरीर एउटा के हो रे भन्दाखेरि साधनको धाम अनि मोक्षको द्वार हो। यही शरीरमा नै हामीले ईश्वर पाउन सक्छौँ। यही मनुष्य चोलामा नै, यही सुन्दर चोलामा नै भगवानको दर्शन पाउने हो, गुरुदेवको दर्शन पाउने हो। हेर्नुहोस् त, यो शरीरमा नि हामीले ईश्वरको दर्शन गर्दछौँ। जबसम्म हामीले तत्त्वदर्शी महान पुरुषको सानिध्य प्राप्त हुँदैन, सन्त महात्माको सानिध्य प्राप्त हुँदैन, जबसम्म यसरी प्रेमीहरूको जमघट हुँदैन, यसरी जबसम्म सत्सङ्ग हुँदैन, तबसम्म हामीलाई के हो भन्दाखेरि एउटा जिज्ञासु भाव प्रकट हुँदैन, हामीलाई जान्ने इच्छा नै प्रकट हुँदैन। जब हामी यसरी यहाँ सत्सङ्गमा आउँछौँ, सत्सङ्गमा आएर के गर्दछौँ भन्दाखेरि हामीले एकछिन भए पनि हामीले 7 दिन अनेकौँ सङ्गतहरू गरेका छौँ। हाम्रोमा कतिवटा सङ्गतहरू छन्, तर यो जुन आजको जुन अहिले यो भइरहेको छ, यो भनेको यहाँ सत्सङ्ग भइरहेको छ। यहाँ कसैको दोषारोपण भइरहेको छैन, कसैको कुरा काटाकाट भएको छैन। तर यहाँ के भइरहेको छ भने आत्मा र परमात्मासँग मेल हुने, यो शरीरलाई कसरी, यो आत्मालाई कसरी परमात्मासँग लाउने र विधि के छ, ईश्वरसँग कसरी साक्षात्कार गर्ने। जसरी तपाईँ हामी विचार गर्दछौँ, जसरी हामी मोबाइल खेलाउँदछौँ, मोबाइल जबसम्म कनेक्ट हुँदैन जबसम्म हामीसँग वाइफाई हुँदैन। ईश्वर पनि एक वाइफाई तरह सर्वव्यापक हुनुहुन्छ, सर्वव्यापक छ। तर जबसम्म हामीले त्यो वाइफाईको पासपोर्ट जबसम्म हामीले प्राप्त गर्दैनौँ, जबसम्म इन्टरनेटको हामी जबसम्म पासपोर्ट प्राप्त गर्दैनौँ, तबसम्म हाम्रो फोन नै एक्टिभेट हुँदैन, हामीले फोन नै चलाउन सक्दैनौँ। त्यसै कारणले गर्दाखेरि हामीलाई पनि त्यो ईश्वर रूपी पासपोर्ट हामीलाई चाहिएको छ, जसलाई कल गर्दाखेरि डाइरेक्ट नै डायल कहाँ हुन्छ भने ईश्वरसँग डाइरेक्ट कनेक्ट हुँदछ। र यो तत्त्वलाई यो सत्सङ्गमा जनाइन्छ। यहाँ कुनै धर्मशास्त्रको व्याख्या हुँदैन, यहाँ कुनै तन्त्र मन्त्रको यहाँ कथा सुनाइँदैन। यहाँ त के सुनाइन्छ भन्दाखेरि महामन्त्र जेही जपत महेशु काशी मुक्ति हेतु उपदेशु। जुन शिवजीले यो काशीमा जुन यो महामन्त्र जप गर्नुभयो, उहाँले जप गर्नुभयो, उहाँले आफ्नो अर्धाङ्गिनी उमालाई दिनुभयो र सम्पूर्ण काशीका भक्तहरूलाई यो उपदेश गराउनु भयो। महामन्त्रको उहाँले चर्चा परिचर्चा गर्नुभयो। र यो महामन्त्र भनेको के हो तपाईँ हामीलाई जान्नु अति आवश्यक छ। आज प्रत्येकले जान्नु पर्दछ। प्रत्येक हामी राम बन्नु छ, सीता बन्नु छ, रावणे बन्नु छैन। जबसम्म हामी सत्सङ्गमा आउँदैनौँ, सत्सङ्गमा हाम्रो मन एकाग्र हुँदैन, जबसम्म हामी भक्ति भावमा अगाडि बढ्दैनौँ, तबसम्म के हुँदछ भने हामीले कहिले पनि ईश्वरसँग ध्यान लाग्दैन, सुमिरन लाग्दैन, हामीलाई सत्सङ्ग मन पर्दैन। किन भन्दाखेरि हाम्रो मन नै बाहिरी वस्तुमा दौडिरहेको छ। जुन आजको यो परिस्थिति छ यस्तो छ, तपाईँ हामीलाई एकछिन पनि सत्सङ्ग बस्न मन पर्दैन। किन भन्दाखेरि तपाईँ हामी विचार गरौँ, आज यो बाहिरी दुनियाँ संसार यस्तो छ, अध्यात्मलाई मान्दैन। किन मान्दैन भन्दाखेरि रिलिजन्स is opium भन्छ, धर्म भनेको एउटा केही पनि एउटा काल्पनिक हो भन्दछ। तर जसले साक्षात्कार गर्यो के रे भन्दाखेरि तु कहाँ है आगदेखि मैं, तु कहाँ है कागज लेखी मैं कहता हूँ आगदेखि तेरा मेरा मनुवा कैसे एक होई रे। जो म भन्दैछु मैले अनुभव गरेर यसरी भन्दैछु, र जुन तैँले भन्दैछस् धर्मशास्त्र पढेर भन्दैछस्, र यो धर्मशास्त्र र यो कथनी र करनीको धेरै अन्तर हुन्छ। हामी शास्त्रार्थ गर्न सक्दैनौँ। किन सक्दैनौँ भन्दाखेरि हामीले शास्त्रार्थ गरेकै छैनौँ, तर हामीले अनुभव गरेका छौँ। कसरी भन्दाखेरि एउटा नबोल्ने मान्छे पनि ध्यानमा 1-1.5 घन्टा ढक्क उसले ध्यान लगाएर बस्छ। हाम्रो क्याम्पमा एकजना यादबहादुर भन्ने थियो, उसले सुमिरन गरेर 1-1.5 घन्टा 2 घन्टा पलेटी कसेर झ्याप्प बस्थ्यो। हामी उसलाई देखेर हामी चकित हुन्थ्यौँ। अनि उसले सत्सङ्ग भन्नु पर्यो भने पनि उसले हातको इसाराले भन्थ्यो, अनि कसैले ट्रान्सलेट गरिदिनु पर्थ्यो, ट्रान्सलेट गर्दैन भने ऊ रिसाउँथ्यो। किन भन्दाखेरि उसँग त्यो भित्र अनुभाव थियो, उसले प्रकट गरिरहेको थियो। र जुन मैले प्रकट गरेँ, मैले भन्न जान्दिनँ र मेरो अरूले ट्रान्सलेट गरिदेऊ न भन्थ्यो त्यसले। हेर्नुहोस् त, ऊ यति उत्तीर्ण थियो, ऊ सेवामा पनि कहिले पनि जहाँसुकै होस् हिँडेर जान्थ्यो, हिँडेर। हामी त्यस्तो दयनीय अवस्थामा थियौँ जुन हामी क्याम्पमा हुँदाखेरि ऊ 4-5 घन्टाको बाटो हिँडेर उसलाई लगेन भने रिसाउँथ्यो। ऊ हाम्रो क्याम्पदेखि पानट्याङ्कीसम्म हिँडेर जान्थ्यो सिलगढी जाँदाखेरि। अनि त्यहाँबाट चाहिँ हामीले जाउँ भन्दाखेरि होइन, त्यो पैसा मलाई दे, म उहाँ सेवा गर्छु, महाराजजी चरण पर्छु भन्थ्यो। उसँग त्यत्रो महाराजजीपट्टि उसँग त्यस्तो श्रद्धा भाव थियो। र त्यो भाव तपाईँ हामीलाई पनि त्यो भाव हुनुपर्छ। जबसम्म हामी ज्ञानी थिएनौँ फाल्टै कुरो, तर ज्ञानी भएर पनि हामीले यो कुरोलाई जानेनौँ भने नजान्दा तिमी शङ्का गर्छौ, जान्यौ भने भावसागर तर्छौ। हेर्नुहोस्, हिजो हामीलाई थाहा थिएन, हामी अलमलमा थियौँ, तर आज हामीले जान्यौँ। जानेपछि हामीले जुन महाराजजीले देखाउनु भएको बाटो छ त्यसमा हामी अगाडि बढौँ। महाराजजीले के भन्नुहुन्छ भन्दाखेरि, म जे भन्छु त्यो गर, म जे गर्छु त्यो नगर। र जुन महाराजजीले भन्नुहुन्छ त्यो काम गरौँ, र जुन महाराजजीले काम गर्दै हुनुहुन्छ त्यो काम नगरौँ। र महान पुरुषहरू यही सत्य कुरोलाई जनाउनको लागि, यसरी हामी सुतिरहेको भक्तहरूलाई उठाउनको लागिले यस धराधाममा प्रादुर्भाव हुनुभएको छ। एउटा नर, एउटा मान्छेको शरीर लिएर हामीले बुझ्दैनौँ, उहाँलाई चिन्दैनौँ, तर जसले ज्ञान प्राप्त गरेको छ, जसले उसले ज्ञानद्वारा मात्रै चिन्न सकिन्छ। जसरी भगवान कृष्णलाई अर्जुनले पनि चिनेको थिएन। जब उसले तत्त्व ज्ञान प्राप्त गर्यो त्यतिखेर ऊ नतमस्तक भएको थियो भनेर हामीले धर्मशास्त्रमा पढेका छौँ, सुनेका छौँ। त्यसै कारणले गर्दाखेरि कुनै सङ्कोच नगरिकन हामी ध्यान भक्तिमा अगाडि बढौँ। प्रेमी से प्रेमी मिले गुरु भक्ति होई दृढ हरे। जसरी हामी यहाँ हामी भेला भएको छौँ, किन भन्दाखेरि हामीमा एक आपसमा आदान प्रदान हुन्छ। मैले नजानेको कुरा अर्कोले, अर्कोले नजानेको कुरा आफूले। यहाँ त के हो के हुन्छ भन्दाखेरि तपाईँ हामी एउटा के हो भन्दाखेरि हामी सबै महाराजजीको भक्त हौँ। यहाँ कुनै सानो ठुलो छैन। हामी ज्ञानमा सबैले एउटै ज्ञान दिनुभएको छ। त्यसै कारणले गर्दाखेरि हामी यसरी नै हामी अगाडि बढौँ, हामी अगाडि बढौँ। कर्ता कर्ता अभ्यास जड मर्त हो सुजान रसित आओ जाओ शिल्प पढे निशा। जसरी तपाईँ हामी विचार गरौँ, एउटा इनारमा प्रयास गर्दा गर्दा के हुँदछ भने, जस्तो हामी त्यो इनारमा त्यो बाल्टीबाट पानी तान्दा तान्दा के हुन्छ, त्यो डोरीले त्यो इनारमा पनि के हुन्छ त भन्दाखेरि त्यसको डाम बस्छ। पहिला डाम बस्थेन, तर बिस्तारै बिस्तारै पानी तान्दै तान्दै गएपछि के हुन्छ, त्यो डाम बस्छ। हामीले यहाँ यसरी आयौँ, आज आएर अलिकति अलिकति जयकार लगाएर दुई शब्द भन्यौँ भने भोलि गएर अलिकति हामीले अभ्यास हुन्छ। यसै कारणले यो त भनेको एउटा अभ्यास गर्ने ठाउँ हो। तपाईँ हामी विचार, हामी प्रेमीहरू कुनै स्टेटमा गयौँ अथवा कुनै ठाउँमा गयौँ भने आफू प्रेमीजी आउनुभएको रहेछ सच्चिदानन्द, ल आज उहाँ फलानु ठाउँदेखि यस्तो प्रेमी आउनुभएको छ, आज उहाँले तपाईँहरू समक्षमा सत्सङ्ग सुनाउनुहुन्छ भन्दाखेरि त्यतिखेर हामी सत्सङ्ग त थाहै छैन हौ भनेर त भएन। यो गुरुदरबारको नियम हो। यहाँ सबैले चान्स पाउनुपर्छ, सबै अगाडि बढ्नुपर्छ। जसरी महाराजजीले यो ज्ञानमा कसैलाई छुट्याउनु भएको छैन, त्यसै कारणले हामी के भन्दछौँ भने जहिले पनि भाइ बहिनीहरू भरिसके भाइ बहिनी, किनभने भोलिको यो वीणा थाम्ने, यो संस्थालाई उत्थान गर्ने, संस्थालाई माथि लाउने, यो संस्थाको जलमल गर्ने को भन्दाखेरि हाम्रो भाइ बहिनीहरू हो। अहिले त तपाईँ हामी विचार गरौँ, हाम्रो आदरणीय गुरु दाजु, गुरुमाता प्रेमीहरू हुनुहुन्छ, उहाँहरू जस्तो होइन, उहाँहरू हुँदैन। तपाईँ हामीले केही आर्जन गर्नु छ, हामीले संस्थालाई अगाडि बढाउनु छ। आप जपे अर्को जपाए नानक निश्चय मुक्त पाओ। हामीले मात्रै जानेर भएन, हाम्रो मात्रै कल्याण गरेर भएन, हामीले अर्काको कल्याण पनि गर्नुपर्छ। हामीले अर्कालाई सत्सङ्ग सुनाउनुपर्छ, ज्ञानको कुरा सुनाउनुपर्छ। र हामीले सत्सङ्ग सुनाएनौँ भने सुनोस् नसुनोस्, हाम्रो काम हो जनाउने, हाम्रो काम हो सत्सङ्ग सुनाउने उसलाई, र भोलि गएर उसलाई पश्चात नहोस्। जस्तै तपाईँ हामी विचार गरौँ, हामी काममा जान्छौँ, हामीले सत्सङ्ग नै भनेनौँ, केही भनेनौँ भने हामी प्रेमी भएको काम पनि हुँदैन। तर माहौल हेरेर सत्सङ्ग भन्ने पनि फेरि जताततै यहाँ मिल्दैन। उसको इच्छा कस्तो छ, ऊ उसमा कस्तो भाव छ, उसलाई प्रेमी नै बनाउनु पर्छ भन्ने छैन। उसलाई पोजिटिभ भाइब्रेसन दियो भने पनि ऊ कतिवटा नकारात्मक सोच विचारहरूबाट, कतिवटा दुर्घटनाहरूबाट बाँच्न सक्छ। यो ज्ञान के हो भन्दाखेरि नजान्दा यसले अधोगति पनि पार्छ र जान्यो भने भावसागर पनि तार्छ। यो ज्ञान भनेको त्यस्तो वस्तु हो भन्दै म मेरो अगाडि बढिरहेको शब्दलाई धेर अगाडि नबढाएर हजुरहरूले सार शब्द पाउनु भने ग्रहण गर्नुहोला, असर शब्द पाउनु भने यहीँ छोडेर जानुहोला भन्दै मेरो अगाडि बढिरहेको शब्दलाई